हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म इन्दु स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ नेपालका एकदमै चर्चित नायक दयाहाङ राई। आउनुहोस् कार्यक्रममा स्वागत गरौँ उहाँलाई। नमस्ते दाइ, सन्चै हुनुहुन्छ?
नमस्ते, ठिक छु।
मुभीको नामबाटै स्टार्ट गरौँ। मिस्टर झोले चाहिँ कस्तो प्रकारको फिल्म हो?
मिस्टर झोले, झोले चाहिँ नि हामीले अघिल्लो सिनेमा टेकेन खड्काजीले बनाउनु भएको सिनेमा झोलेबाट नाम सापटी लिएको हौँ।
हजुर।
यो स्टोरी चाहिँ नि के हो भन्दाखेरि जो एक किसिमको भनौँ न सामान्य मान्छेहरूको कथा भनौँ, सामान्य मान्छेहरूको जीवनशैली हो अथवा सोच हो। भन्नु खोजेको कुरा चाहिँ ठ्याक्कै के हो भन्दाखेरि सामान्य मान्छेहरू जो यहाँ जति चरित्रहरू छन् उनीहरू त्यस्तो बेरोजगार पनि होइन होला, अथवा रोजगार सामान्य हिसाबले छ, सामान्य हिसाबले जीवन बाँचिरहेछन्। तर के हो भने उनीहरूको सपना पनि छैन, त्यसबाट सन्तुष्ट पनि छैनन्। उनीहरूको बिचको एक किसिमको फ्यान्टासी स्टोरी हो यो।
हजुर। यो झोले चाहिँ रिमेक हो कि यसमा चाहिँ केही कथावस्तु नयाँ राखेको छ?
होइन, कथा नाम मात्रै हामीले सापटी लिएको छौँ होइन। त्यो चाहिँ नि किन भयो रे भन्दाखेरि केही समय अगाडि मलाई निर्माता हाम्रो टेकेन खड्काले भन्नुभएको थियो कि झोलेको सिक्वेल बनाउँदैछौँ भनेर। अनि त्यस पछाडि हाम्रो रामबाबुसँग कुरा भएछ। स्टोरीहरू उहाँले डेभलप गर्दै जाँदाखेरि सिक्वेल जस्तो नभएर अर्कै किसिमको स्टोरी डेभलप भयो। त्यस पछाडि चाहिँ नि उहाँहरूले अनि नाम चाहिँ अब सिक्वेल बनाउने भनेपछि नाम चाहिँ त्यही राखौँ अनि स्टोरी चाहिँ नै फरक भनेर स्टोरी तपाईँको अथवा क्यारेक्टर सबै सेटअप फरक देख्नुहुन्छ।
मिस्टर झोलेको यो जुन सुटिङ प्रोसेसमा चाहिँ केही सम्झिन लायक केही रमाइलो पलहरू केही छ भने सुनाइदिनु।
त्यो त तपाईँले मेकिङ लगाइरहनु भएको छ सिनेमा आर्टबाट, मेकिङमा हेर्न सक्नुहुन्छ। हामी हरेक समय फोन गर्थ्यौँ। विशेष कस्तो हो भने रामबाबुको सेटमा एकदमै रमाइलो हुन्छ। रमाइलो यो मानेमा कि काम गर्ने टाइम र फुर्सद रेस्ट गर्ने टाइम एकदमै छुट्याएको हुन्छ उसले। जस्तो कि एउटा रुटिनमा चल्छ र लामो समय सुटिङ पनि राख्दैन। भनेको धेरै लामो समय भनेको एक महिनाभित्रमा उसको सुटिङ प्रोसेस सकिन्छ। हरेक दिनको एउटा रुटिन हुन्छ कि जस्तो कि कति बजे खानाको ब्रेक, कति बजे खाजाको ब्रेक, भनौँ न नाइट पनि 12 बजेभन्दा उतापट्टि उसले सुटिङ गराउँदैन। भनेपछि एउटा के भन्छ नि त्यस्तो हतारो पनि हुँदैन र काम आनन्दले पनि भइरहेको हुन्छ। काम यति आनन्दले गइरहेको हुन्छ कि त्यो हामीलाई थाहा हुन्न अनि हामी इन्जोय गरिराखेको हुन्छौँ हरेक समयमा। भन्दा नि एकअर्कालाई जोक गर्ने, एकअर्कालाई उडाउने अथवा एक किसिमको हुन्छ नि एउटा पारिवारिक भनौँ न जमघट जस्तो एक किसिमको रमाइलो भइराखेको हुन्छ।
यस मुभीमा चाहिँ तपाईँलाई कस्तो भूमिकामा देख्न पाइन्छ हामीले?
मेरो नाम चाहिँ नि त्यो सिनेमामा पूर्णे भनेर राखेको छन् होइन।
हजुर।
उसको सोच ठुलो सोच केही पनि छैन, सामान्य छ, सामान्य मान्छे छ, ठुलो सपना देख्न सकिरहेको हुँदैन। एउटा भनौँ न एउटा पेन्डुलम, सबै क्यारेक्टरहरू पेन्डुलम नै हो भनेको बिना उद्देश्यको होइन।
हजुर।
सामान्य घटनाले मात्रै उसको सामान्य घटनाले उनीहरूलाई असर पार्छन्, त्यस्तो जीवनमा ठुलो घटना पनि आउँदैन, ती घटना वरिपरि नै घुम्ने हो।
हजुरको चाहिँ चलचित्रमा एउटै कथावस्तु र चरित्रमा चाहिँ किन देखिरहनुहुन्छ?
एउटै कथावस्तु कहाँनिर छ
अब योभन्दा पहिला त्यो कबड्डी कबड्डीमा पनि एउटै एउटै स्टोरी भेट्थ्यो।
होइन। तपाईँको कस्तो हुन्छ भने कबड्डी पनि यसमा पनि सिमिलर ट्रेलर हेर्दा देखिन्छ कि उसले कोही केटीलाई मन पराउँछ होइन, अथवा एउटा केटाले एउटा केटीलाई मन पराउँछ भने सामान्य जीवनमा पनि सामान्य हामीले यो समाजमा पनि देख्ने एउटा केटीले एउटा केटाले एउटा केटी मन पराइरहेछ भने सबै एउटै मान्छे हो त होइन नि त।
हजुर।
भनेको फरक फरक मान्छेले फरक फरक मन पराइरहेको, तर हो के भनेदेखि उसको सोच, उसको तरिका, तौर तरिका, उसले सोच्ने तौर तरिका अथवा यी आदि इत्यादिको कारणले गर्दाखेरि चाहिँ नि फरक भइहाल्छ नि होइन। एउटै चिज भयो, एउटा केटीले एउटा केटालाई, एउटा केटीलाई एउटा केटालाई मन पराइरहन्छ अथवा यो हिसाबले स्टोरी एउटै भयो भन्नु र एउटा क्यारेक्टर एउटै यो भन्नु भनेको त्यो त्यस्तो त्यो होइन होला जस्तो लाग्छ। हो चाहिँ के भने उसको कस्तो मनोविज्ञान रह्यो, उसले के सोच्छ, उसको मनस्थिति के हो, उसको सोसाइटी के हो होइन, कुन सोसाइटीबाट ऊ चाहिँ हुर्किएको छ, ती कुराहरूलाई चाहिँ डिटेलमा हामीले हेर्नुपर्छ होला
हजुर। मिस्टर झोले चाहिँ एकदम चल्नै पर्ने र दर्शकहरूले हलसम्मै गएर हेर्नै पर्ने भन्ने खास कारण चाहिँ के छ?
होइन।
चल्नै पर्छ भन्ने पनि छैन होइन, हलसम्मै गएर हेर्नुपर्छ भन्ने पनि छैन, बनाएका छौँ, लाग्छ डेटमा। तर के भने चलेछ भने हामी खुसी हुन्छौँ होइन।
हजुर।
अब त्यसमाथि नचलेर पनि प्रड्युसरको गएको पैसा चाहिँ नै आयो भने हामी टिम खुसी हुन्छौँ होला। अब व्यक्तिगत हिसाबबाट मैले जो काम गरेको छु त्यतिखेर मेरो डिरेक्टर खुसी हुनुहुन्छ, अहिलेसम्म हेर्दा मेरो प्रड्युसर खुसी हुनुहुन्छ होइन। अब व्यक्तिगत मेरो हिसाबले हेर्ने भने मेरो प्रड्युसरको पैसा चाहिँ नै बच्यो भने म धेरै खुसी हुन्छु।
दर्शकहरूलाई चाहिँ कतिको सेटिस्फाइङ अहिलेको जेनेरेसनमा चाहिँ खासमा लभ अनि यस्तै टाइपको इन्टरटेनमेन्ट भनेको आजकल लभ सिन्सहरू अथवा भनौँ अलिक क्लोज भएर कुनै केटाकेटीहरू क्लोज भएर हुने त्यो विषयवस्तुबाट नै इन्टरटेन भइरहेको हुन्छ। यसबाट चाहिँ कतिको त्यो लभ केमिस्ट्री चाहिँ कतिको पाइन्छ यो मुभीमा चाहिँ?
त्यसरी छ, तर रेगुलर टाइपको त्यसरी तपाईँले भने जस्तो क्लोज पनि विभिन्न हुन्छन् होला। मान्छेहरूको आफ्नो आफ्नो नेचरसँगको कति कसरी क्लोज बनाउने भन्ने कुरा होला। अब तपाईँ मान्नुहोस् यो सामान्य भन्दा नि अकडै क्यारेक्टर अकड अकड छ कि एकदमै त्यो सोसाइटीलाई नै बिलिभ नगर्ने क्यारेक्टरहरूको स्टोरी हो नि त। सोसाइटीभन्दा उसिटिसकेको सोसाइटी हाम्रो समाज यो हुन्छ त्यो हुन्छ, भनौँ न मान्छेहरू नै हाम्रो व्यवहारले नै अथवा हाम्रो नेचरले नै एउटा सोसाइटी बन्ने हो भन्ने बन्छ भने, तर त्यो सोसाइटीलाई पनि नमान्ने खालका विद्रोही होइनन् तिनीहरू फेरि। तर उनको उद्देश्य पनि केही छैन, उसको डिजाइन पनि केही छैन, भनेको उसले समाजलाई म यो बनाउँछु भन्ने पनि छैन, तर ऊ चाहिँ नि समाजभन्दा अलगै म भन्ने खालको क्यारेक्टरहरूको स्टोरी भएको कारणले उनीहरूको लभ अथवा उनीहरूको कुरा अथवा उनीहरूको जीवनशैली मान्छेलाई मन पर्न सक्छ, किनभने हाम्रो समाजमा त्यस्ता क्यारेक्टरहरू छैनन् भन्नु मिल्दैन होइन। यो चाहिँ के हो भने तपाईँको फिक्सन डिजाइन चाहिँ हो, तर तपाईँ हामी पनि कतिपय कुरामा पेन्डुलमहरू छौँ। जस्तो सामान्य कुरामा हेर्दा नै अहिलेको राजनीतिक अवस्था कस्तो भइरहेछ, अहिलेको हाम्रो सामाजिक अवस्था कस्तो भइरहेछ, अहिलेको हाम्रो आर्थिक अवस्था कस्तो भइरहेछ भने हामी अपडेट त रहन सक्दैनौँ। हुन त हामी सामान्य जनता हौँ, हामीलाई के चाहिँ जानकारी हुन्छ, हाम्रो नियम पालना के हो अथवा नियम कानुन के हो, हामीले के कति गर्नुपर्छ भन्ने नै हो। तर त्यो चिजलाई पनि हामी छोडिदिन्छौँ नि, सामान्य नियम कानुनलाई पनि हामीले व्यवस्था गर्छौँ नि त। भनेपछि त्यो विद्रोही पनि होइनौँ फेरि। भनेपछि हामी यो चिजको चाहिँ नै एउटा फिक्सन डिजाइन चाहिँ हुनसक्छ हो त्यो क्यारेक्टरहरू।
अब यो सँगसँगै हजुरको अर्को मुभी कान्छीको कान्छा सायद, अनि त्यो मुभीको बारेमा थोरै भनिदिनुहोस् न।
कान्छी रमाइलो सिनेमा हो एउटा होइन, एउटा अनुभवी टिमसँग मैले काम गरेको हो। उहाँहरूले काम गर्ने शैली भनौँ न, विशेष गरेर आकाश दाइले काम गर्ने शैली र मैले काम गर्दै आएको मेरो हामी भनौँ न मिडियम त्यही भए पनि टेक्निक फरक छ। उहाँहरूसँग मैले त्यसरी काम गरेको छु। एकदमै छुट्टै अनुभव छ त्यो काम।
श्वेताजीसँग सायद पहिलो मुभी होला हजुर, अनि अनुभव कस्तो रह्यो उहाँसँग?
रमाइलो भयो। उहाँ एकदम कोअपरेटिभ हुनुहुन्छ, उहाँ एकदमै निडर टाइपको पर्सनालिटी भेटेँ। उहाँबाट धेरै कुराहरू मैले सिक्नुपर्ने रहेछ भन्ने लाग्यो होइन। जे होस् एउटा गजब टिम थियो।
कार्यक्रमको अन्त्यमा आएर चाहिँ अब मिस्टर झोलेकै कुरा गर्नुपर्दा मिस्टर झोलेले चाहिँ नेपाली समाजमा दिने सन्देश चाहिँ कस्तो छ?
यो विशेष गरेर सिनेमा सन्देशको लागि बनाइन्न होला, सोच्नको लागि बनाइन्छ होला। सिनेमाले कुनै पनि जान्छ मतलब कि के हो भने सिनेमाले सन्देश खोज्नुभन्दा पनि सिनेमा हेरिसकेपछि हामीले सोच्न बाध्य भयो भने चाहिँ त्यो चाहिँ मेरो लागि सफल सिनेमा मान्छु म।
कुनै न कुनै सन्देश त दिइरह हुन्छ नि त मुभीले।
त्यसले यही चिज भन् भनेर मेसेज दिएको भन्दा नि अरे यो चिज भन्यो, यो चिज अवस्था रहेछ, अरे हामीले के गर्ने त भनेर सोच्न बाध्य बनायो भने चाहिँ त्यो सफल सिनेमा होला। मिस्टर झोलेमा त्यो छ कि छैन भन्ने कुरामा चाहिँ नै के हुन्छ भने हामीलाई, मैले अघि नै पनि भने, हामीले समाजमा देखिरहेको यस्तो चिजबाट एउटा डिजाइन गरेको क्यारेक्टरहरू छ, ती चाहिँ नै तपाईँ हामी नै हौँ है होइन। हामी भोलि त्यहाँ गएर सिनेमामा गएर इन्टरटेन गरौँला, हाँसौँला, रमाउँला, खुसी हौँला, तर त्यो चिजले चाहिँ के गर्छ भने मैले भन्ने चाहिँ मेरो क्यारेक्टर डेभलप अथवा मेरो आफ्नो काम गर्ने तौर तरिका चाहिँ ती हामीले हाँसे पनि त्यो आफैले आफैलाई हेरेर हाँसेको है, हामी आफू चाहिँ सजग हौँ है भन्नु खोजेको छ। भनेपछि त्यहाँनिर यिनै कुराहरू हामीले हाम्रो भोगाइहरूभन्दा टाढाको कुरा हो, त्यो पाउन सक्छौँ।
मुभी जुन मिस्टर झोले छ, अग्रिम सफलताको शुभकामना दिन चाहन्छु। Thank you.
हजुर, तपाईँलाई पनि धन्यवाद, हामीलाई सफलताको कामना दिनुभएको।